अनि यहाँ तातो तातो मोमो।
चाउमिन खाइरहेको छु, सिकुडी चाउमिन एकदम दामी छ।
आहा है। ल एभ्रिवान, सबैजनालाई नमस्ते, सेवारो फ्याफुला टासिदेले झोरले, welcome back to my new brand भ्लगमा हजुरहरूलाई स्वागत छ। के कस्तो हुनुहुन्छ साथीहरू तपाईँहरू? म पनि सन्चै छु, पक्कै नै आयो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सो साथीहरू, आज मैले यहाँ बाटोदेखि रोडमा चियाबारीदेखि भ्लग गर्दैछु। किन भन्दाखेरि यहाँ हाम्रो भतिजको होटल जाँदैछु, नयाँ कटेज खोलेको छ। अनि त्यहाँ चाहिँ अब के कस्तो हुनेछ यसो हजुरहरूलाई म गर्नेछु है त, देखाउनेछु। यो चाहिँ हाम्रो चिया बोक्ने ट्र्याक्टर हो साथीहरू। हाम्रो यहाँ नयाँ होटल दुईटा, यो हाम्रो अदित भतिजको अनि उयो हाम्रो सुदीप सोल्टीको, सुदीप ठकुरी, दुईटा कटेज हो। यो चाहिँ साथीहरू तपाईँहरूलाई म जानकारी गराउँछु। यो चाहिँ यता इलाम जितपुर मङ्गलबारे, अनि यता चाहिँ झापाबाट आउने यो रोड हो। अनि यही रोडको बिचमा चाहिँ यहाँ ठ्याक्कै टर्निङमा चाहिँ यहाँ हाम्रो भाइ अदितले चाहिँ होटल खोल्नु भएको छ। अनि यहाँ एकदम सहज तरिका हुन्छ यहाँ अब खाजा खान बस्नको लागि। अनि साथै यहाँ अब हरियाली भर्खर अब यहाँ पत्तीको सिजन हुँदैछ होइन। अब यहाँ हाम्रो मजदुरको शालिग पनि छ है, त्यहाँ गर्नु सक्नुहुनेछ। अब यताबाट गाडीहरू कुदिराखेको छ होइन, यो भएको कारणले मेन रोड भएकोले। अनि यहाँ ठ्याक्कै होटलमा पनि त्यो छ। सो साथीहरू तपाईँलाई म भिजिट गराउने छु, हजुरहरूले पनि सम्झिनु सक्नुहुनेछ। ल साथीहरू, चाम्लिङ हाम्रो होटलमा यहाँ कटेजमा आएको छौँ। अनि यहाँ चाहिँ के के पाउँछ भनेपछि अब तातो चिसोहरू हजुरहरूले अब मनपर्ने, तपाईँहरूलाई मनपर्ने चिजहरू यहाँ अब तातो चिसो है। अनि साथै यहाँ अब यहाँ सबै यहाँ चाउमिनदेखि लिएर अनि मोमो थुक्पा, विशेषता यहाँ हाम्रो मजदुरको यो चाहिँ एउटा शालिग, दुईवटा शालिग यहाँ निर्माण भएको छ। यो पछिल्लो भ्लगमा मैले देखाएको थिएँ। यहाँ चियाबारी छ हाम्रो बगानको फ्याक्ट्री पर भइगयो। अनि यसकै बिचमा चाहिँ यता होटल, अनि यता हाम्रो सुदीप सोल्टीको है होटल, सुदीप ठकुरीको। त्यहाँ चाहिँ अब फ्राई राइसहरू, त्यहाँ पनि त्यस्तै फ्राई राइस, चिसो तातो सबै पाउने गर्छ है साथीहरू। त्यहाँ पनि म देखाउने छु, भिजिट गराउने छु। ल यहाँ पनि यहाँ तातो तातो मोमो पाउँदैछ साथीहरू। हाम्रो यहाँ ठकुरी होटलमा आएको छु म। यहाँ हाम्रो सोल्टी, यहाँ चाहिँ ठकुरी हो होटल, सुदीप ठकुरी। यहाँ चाहिँ सबै, यहाँ पनि पर चाम्लिङ होटलको जस्तै यहाँ पनि पाउँछ। यहाँ फ्राई राइस, सिकुटी, सुँगुरको, राँगाको, खसीको, यहाँ सबै किसिमको यहाँ खानेकुराहरू उपलब्ध छ, पाइन्छ। अब यहाँ थुक्पा चाउमिन पनि यहाँ सबै कुराहरू सुविधा छ। एकदम तगडा बनाउनुहुन्छ। अस्ति मैले चेक पनि गरेँ, खाएँ पनि। अनि भान्जा बाबु के कस्तो भइरहेछ होटल खोलेर? यहाँ नयाँ होटलमा कस्तो भइराखेको छ त?
एकदम राम्रो भइरहेछ,
सुविधाहरू के के छ अनि नास्ताहरू कस्तो मिठो टेस्ट?
एकदम मिठो छ। मैले यहाँ चाउमिन खाइरहेको छु, सिकुडी चाउमिन एकदम दामी छ।
एकदम मिठो। आहा है। ल खुसी छ नि हामी त होइन, गाउँमा यसरी खोल्दाखेरि।
एकदम खुसी खुसी एकदम।
ल धन्यवाद। यहाँ सिकुटी पुरा यहाँ चाउमिनमा लाउने सिकुटी। सोल्टी त चेन्नईमा पनि गर्नुभयो है?
मैले गरेको हल्का हेल्पर गर्छ सोल्टी।
चेन्नई कि बेङ्गलोरमा पो?
चेन्नई चाहिँ गएको जस्तो लाग्छ हो सोल्टी।
ए चेन्नई जानुभयो है, विदेश पनि गइहाल्नुभयो होइन। ल स्पेसल भयो है साथीहरू, यही स्पेसल। ए गर्मीमा ठ्याक्कै एकदम सुविधा। यहाँ क्यारम बोर्ड पनि सोल्टीले राखिदिनु भएको छ। अब यहाँ कोही क्यारम बोर्ड खेल्ने हुनुहुन्छ, अब यहाँ ठ्याक्कै खेल्नु सक्नुहुनेछ होइन। अब यहाँ बाइकमा आउने परदेशी, अब बाटोघाटो हिँड्ने मान्छेहरू चाहिँ बाइक यहाँ राख्दै होटलमा चाउमिन, थुक्पा, मोमो सबै इत्यादि चिजहरू चाहिँ खाएर मुख जुठो बनाएर जाँदै हुनुहुन्छ मान्छेहरू है। अनि यसरी अब हाम्रो गाउँमा खोलेको छ। अनि के होटलमा हो? ए बिरुको पिच कहिलेदेखि उताको? यो अहिले कङ्क्रिट बोकेको ट्रकले त्यहाँको लागि हो? ए ल ल साथीहरू, मैले यहाँको हजुरहरूलाई हाम्रो गाउँको होटलको बारेमा केही जानकारी गरेँ। तपाईँहरू पनि अब कोही झापादेखि इलाम, मङ्गलबारे, जितपुर जाँदै हुनुहुन्छ भने अवश्य यो बाटो भएर जानुहुनेछ र तपाईँहरूलाई पनि खाजा। साथीहरू, आजको मेरो भ्लग यतिमै इन्ड गर्नेछु। हुन त मैले केही खाइनँ, किन भन्दा मैले हिजो मात्रै अब फ्राई राइसहरू यहाँ सोल्टीकोबाट खाएँ, भतिसकोबाट पनि खाएँ होइन। सो आज घर यहीँ नजिकै छ फेरि, अनि त्यही भएर चाहिँ मैले केही पनि आज केही पनि खाइनँ। सो के कस्तो लाग्छ हजुरहरूलाई आजको मेरो भ्लग यसो हेरिदिनु होला, माया गरिदिनु होला। एकदम यहाँ देखिराख्नुपर्छ पछि राम्रो छ, सबै कुराहरू पाउँछ है होटलमा, दुइटै होटलमा सबै खाजाभुजा नास्ता खानासाना सबै मजाले पाउँछ। हजुरहरूले पनि हिँड्दै गर्दाखेरि सम्झिनु सक्नुहुनेछ होटलतिर। ल साथीहरू, के कस्तो लाग्छ छुट्टी है त। ल बाई बाई, अर्को भ्लगमा भेटौँला।